ल सम्पूर्णमा नमस्कार है। आज 2 गते असोज, आज 2 गते के हो? आज 2 गते शिक्षा दिवस मनाइन्छ, सबैलाई थाहा छ। कमेन्ट गर्नु त सबैजना हैन। हरेक वर्ष कुन दिन शिक्षा दिवस मनाइन्छ त? असोज 2 गते। आज 2 गते के हो? शिक्षा दिवस हो है। यो वर्षको नारा के छ शिक्षा दिवसको? यो वर्षको शिक्षा दिवसको नारा के रहेको छ? के रहेको छ त? कमेन्ट गर्दै जाउँ त सबैजना। ज्ञान, विज्ञान, सिप हैन, उद्गम र मौलिकता है, साझेदारी र प्रणालीगत सक्षमता, यो नारा रहेको छ है, यो नारा रहेको छ। 2081 सालदेखि कति त 2085 सालसम्मको नारा हो यो। 2085 सालसम्मको नारा ज्ञान, विज्ञान, सिप, उद्गम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। यो नारा कमेन्टमा लेखौँ सबैजना है। यो नारा पनि कमेन्टमा लेखौँ। शिक्षा दिवस कति गते मनाइन्छ त्यो पनि कमेन्टमा लेखौँ त सबैजना। शिक्षा क्षेत्रमा कुल ग्राहस्थ उत्पादनको योगदान कति रहेको छ? आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल ग्राहस्थ उत्पादनमा शिक्षा क्षेत्रको योगदान 7.87% रहेको छ। 7 पोइन्ट कति त 87% रहेको छ। यो पनि सबैजना जानौँ है। 2081-82 को सर्वेक्षण अनुसार, आर्थिक सर्वेक्षण अनुसार कुल ग्राहस्थ उत्पादनमा शिक्षा क्षेत्रको योगदान 7.87% रहेको छ। यो मैले यहाँ तपाईहरुलाई तीनवटा कुरा एकदम बोनसमा जानकारी दिएँ है। योभन्दा अघि फागुन 12 गते मनाउने, कहिले त फागुन 12 गते मनाउँदै आइरहेको राष्ट्रिय शिक्षा दिवस 2080 जेठ 9 गतेको निर्णय अनुसार हैन 2080बाट असोज 2 गते शिक्षा दिवसको रूपमा मनाउन सुरु भएको हो है। शिक्षा दिवस 2080 को आदर्श वाक्य के हो त? समावेशी र सिपमूलक शिक्षा स्वदेशमै युवा राष्ट्रको इच्छा हो। मैले यी महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई जानकारी दिएँ। भिडियोलाई स्किप गरेर नोट डाउन पनि गर्न सक्नुहुन्छ, भिडियोलाई पज गरेर नोट डाउन पनि गर्न सक्नुहुन्छ है। योभन्दा अघि फागुन 12 गते मनाउँदै गरेको शिक्षा दिवस 2080 को जेठ 9 गतेको निर्णय अनुसार 2080 सालबाट असोज 2 गते शिक्षा दिवस मनाउन सुरु भएको हो हैन। प्रत्येक वर्ष असोज 2 गते शिक्षा दिवस मनाइन्छ है। र शिक्षा दिवस 2080 को आदर्श वाक्य भनेको समावेशी र सिमूलक शिक्षा स्वदेशमै युवा राष्ट्रको इच्छा हो। यो कुरा पनि पज गरेर नोट डाउन गरौँ, ठिक छ। अब अगाडि बढ्छौँ हामी, प्रश्नतर्फ अगाडि बढ्छौँ। ल आजको पहिलो प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा सबैभन्दा धेरै विद्यार्थी भएको सामुदायिक विद्यालय कुन हो? अप्सन ए कालिका मानव ज्ञान मावि है, अप्सन बीमा जनता नमुना मावि, अप्सन सी शान्ति नमुना मावि, अप्सन डी त्रिभुवन नमुना मावि। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा सबैभन्दा धेरै विद्यार्थी भएको सामुदायिक विद्यालय कुन रहेको छ त? कुन रहेको छ? सबैभन्दा धेरै विद्यार्थी भएको तीन सामुदायिक विद्यालय मध्ये सबैभन्दा धेरै, ती तीनवटा मध्ये सबैभन्दा धेरै सामुदायिक विद्यालय, सबैभन्दा धेरै विद्यार्थी भएको सामुदायिक विद्यालय कुन रहेछ? कुन रहेछ त? Option A is right answer, Kalika Manav Gyan मावि है। यो कहाँ छ त? रूपन्देहीमा छ, जसमा 7667 जना सबैभन्दा धेरै। कति विद्यार्थी सङ्ख्या? 7467, 7467 यो सङ्ख्या रहेको छ यो माविमा। सबैभन्दा धेरै तीनवटा मावि छन्, धेरै विद्यार्थी भएको सङ्ख्या 2081-82 को सर्वेक्षण अनुसार हैन। अनि सबैभन्दा धेरै जुन कालिका मानव ज्ञान माविमा 7467 जना विद्यार्थी सबैभन्दा धेरै रहेका छन्। त्यसभन्दा पछिको सेकेन्ड भनेको जनता नमुना मावि हो। त्यसभन्दा पछिको यो जनता नमुना मावि हो, यसमा कति छन्? 6587 जना छन्। त्यसभन्दा पछिको शान्ति नमुना मावि हो है। त्यसभन्दा पछिको शान्ति नमुना माविको कति सङ्ख्या छ त? विद्यार्थी 5641 जना, आर्थिक सर्वेक्षण 2081-82 को सर्वेक्षण अनुसार हो। ल हामी अर्को प्रश्नमा जाउँ। अब प्रश्न नम्बर 2, पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोकलाई कहिले साक्षर जिल्लाको रूपमा घोषणा गरिएको? अप्सन ए 2071 असोज असार 4 गते, 2071 असार 8 गते, 2071 असार 6 गते, 2071 असार 2 गते। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोकलाई कहिले साक्षर जिल्लाको रूपमा घोषणा गरिएको हो? कहिले गरिएको साक्षर जिल्लाको रूपमा सबैभन्दा पहिले कुन हो त? सबैभन्दा पहिले साक्षर भएको जिल्ला सिन्धुपाल्चोक। त्यो सिन्धुपाल्चोक जिल्लालाई कहिले घोषणा गरिएको हो? कमेन्ट गर्दै जाउँ सबैजना। 2071 साल असार 2 गते सबैभन्दा पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक जिल्ला हो। यसलाई घोषणा गरेको, साक्षर घोषणा गरिएको कहिले हो त? मिति 2081 असार 2 गते। प्रश्न दुईटै बन्छन् यसबाट है। पूर्व साक्षर जिल्ला ललितपुर हो भने हालसम्म 67वटा साक्षर जिल्ला छन्। हालसम्म कतिवटा छन्? 67वटा साक्षर जिल्ला छन् घोषणा भएका छन्। 67वटा साक्षर जिल्ला घोषणा भएका छन्। हालसम्मको अन्तिम साक्षर जिल्ला, अन्तिम मैले पहिलो पढ्यौँ हामीले यहाँ, सबभन्दा पहिलो साक्षर जिल्ला पढ्यौँ हो, पहिलो साक्षर जिल्ला पढ्यौँ हामीले। अन्तिम साक्षर जिल्ला 67औँ साक्षर जिल्ला कुन हो? हुम्ला। 67औँ साक्षर जिल्ला कुन हो त? हुम्ला हैन। साक्षर जिल्ला हुन 15 देखि 60 वर्ष उमेर समूहका 95% भन्दा बढी नागरिक साक्षर हुनुपर्ने, पूर्व साक्षरका लागि 100% है, यो हुनुपर्ने हुन्छ। ल अर्को प्रश्नमा अगाडि बढौँ। 67औँ साक्षर जिल्ला, 67औँ साक्षर जिल्लाका रूपमा हुम्लालाई कहिले साक्षर जिल्ला घोषणा गरियो? बाँकी कुरा मैले अगाडि भनिसकेँ। सो अहिले हालसम्म 67वटा साक्षर जिल्ला, सबैभन्दा पहिलो सिन्धुपाल्चोक हैन, सिन्धुपाल्चोक सबैभन्दा पहिले, सिन्धुपाल्चोकलाई सबैभन्दा पहिले सिन्धुपाल्चोक साक्षर जिल्ला घोषणा गरिएको 2071 असार 2 गते। अब जुन 67औँ हुम्ला जिल्ला साक्षर जिल्ला छ यसलाई घोषणा कहिले गरिएको? 2082 जेठ 9 गते। 2082 जेठ कति त? 9 गते। 2082 जेठ 9 गते है, जेठ 9 गते 2082, 2000 जेठ के अरे 9 गते घोषणा गरिएको जुन अन्तिम साक्षर, अन्तिम नभनौँ हैन, अझै बाँकी छन् जिल्लाहरू। यो सबैभन्दा तपाईँको 67औँ साक्षर जिल्ला कुन हो त? हुम्ला। 67औँ साक्षर जिल्ला कुन हो त? हुम्ला हो है। 67औँ साक्षर जिल्ला हुम्ला 2081, तपाईँको 67औँ साक्षर जिल्ला 2082 जेठ 9 गते। 66औँ साक्षर जिल्ला जुम्ला हो 2081 मङ्सिर 12 गते। 65औँ साक्षर जिल्ला मुगु 2081 असोज 7 गते घोषणा गरिएको। 64औँ साक्षर जिल्ला कपिलवस्तु 2080 असार 31 गते हो हैन घोषणा गरिएको। 63औँ साक्षर जिल्ला डोटी 2080 जेठ 32 गते घोषणा गरिएको। 62औँ साक्षर जिल्ला कञ्चनपुर 2079 भदौ 23 गते। मैले यी पाँचवटा साक्षर जिल्लाहरूको मिति पनि भनिसकेँ है। भिडियोलाई पज गरेर नोट डाउन गर्न सक्नुहुन्छ। ल अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 4 रहेको छ, हालसम्म कतिवटा प्रदेश साक्षर प्रदेश घोषणा भइसकेका छन्? हालसम्म कतिवटा प्रदेश साक्षर प्रदेश घोषणा भइसकेका छन्? प्रदेशको कुरा, यहाँभन्दा अगाडि जिल्लाको कुरा जान्यौँ हामीले। अप्सन ए 5वटा, अप्सन बी 2वटा, अप्सन सी 4वटा, अप्सन डी 3वटा। कतिवटा हालसम्म कतिवटा प्रदेश साक्षर घोषणा भइसकेका छन्? 4वटा। कतिवटा? 4वटा प्रदेशहरू साक्षरको रूपमा घोषणा भइसकेका छन्। ती 4वटा प्रदेशहरूको नाम के हो त? बागमती 2078 असोज 11 गते घोषणा गरिएको है। कोशी प्रदेश के अरे गण्डकी 2 मा 2078 असोज 24 गते। त्यसभन्दा पछि कोशी प्रदेश 2079 भदौ 23 गते घोषणा गरिएको। सुदूरपश्चिम प्रदेश 2082 असार 12 गते। साक्षर प्रदेश 4वटा, बागमती, गण्डकी, कोशी, सुदूरपश्चिम। सबभन्दा पहिले बागमतीलाई 2078 असोज 11 गते घोषणा, गण्डकी 2078 असोज 24 गते, कोशी 2079 भदौ 23 गते, सुदूरपश्चिम 2082 असार 12 गते घोषणा गरिएको 4वटा साक्षर प्रदेशहरू हालसम्म 4वटा साक्षर प्रदेशहरू घोषणा भइसकेका छन्। ती 4वटा प्रदेशको नाम पनि र मिति पनि यहाँहरूलाई मैले जानकारी दिएँ। ल प्रश्न नम्बर 5 हेरौँ। पहिलो साक्षर प्रदेश घोषणा बागमतीलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? पहिलो कुरा, पहिलो त बागमती हो नि त हैन। 2078 असोज कति गते? 11 गते। 2078 असोज कति गते त? 11 गते घोषणा गरिएको पहिलो साक्षर बागमती प्रदेश, जसलाई घोषणा गरिएको 2078 असोज 11 गते घोषणा गरिएको है। अब जिल्ला त सिन्धुपाल्चोक भनि नै सक्यौँ, 2071 असार 2 मा घोषणा गरिएको। पहिलो पूर्ण साक्षर जिल्ला भनेको ललितपुर 2071 असार 9 गते हैन। पूर्ण साक्षर जिल्ला पहिलो ललितपुर 2071 असार 9 गते हैन। नगरपालिका तानसेन हो, पाल्पाको तानसेन नगरपालिका 2070 मसिर 26 गते घोषणा भएको। ल प्रश्न नम्बर 6, देखाएका मध्ये कुन जिल्ला साक्षर जिल्ला घोषणा हुन बाँकी रहेको छ? Option A Humla, option B Achham, option C Kalikot, option D Darchula. देखाएका मध्ये कुन जिल्ला साक्षर जिल्ला घोषणा हुन बाँकी रहेको छ? यी चारवटा जिल्लामध्ये कुन जिल्ला साक्षर हुन बाँकी रहेको छ? कुन जिल्ला हुन बाँकी छ त? कालीकोट हुन बाँकी छ। कालीकोट हुन बाँकी छ। सबै साक्षर जिल्ला के अरे सबै जिल्ला साक्षर भइसकेको तर प्रदेश साक्षर घोषणा हुन बाँकी प्रदेश लुम्बिनी हो। हुम्ला कर्णाली प्रदेशको 8औं साक्षर जिल्ला हो, हैन? हुम्ला कर्णाली प्रदेशको 8औं साक्षर जिल्ला हो। कर्णाली प्रदेशमा अब कालीकोट र डोल्पा साक्षर हुन बाँकी छन् भने हालसम्म कुनै पनि जिल्ला साक्षर नभएको प्रदेश मधेस हो। हालसम्म कुनै पनि जिल्ला साक्षर नभएको प्रदेश मधेस प्रदेश हो। नेपालको 10वटा जिल्ला साक्षर जिल्ला घोषणा हुन बाँकी छन्। कतिवटा जिल्ला? 10वटा जिल्ला साक्षर घोषणा हुन बाँकी रहेका छन् हो। ल प्रश्न नम्बर 7, आर्थिक सर्वेक्षण 2080-81 अनुसार आधारभूत तह कक्षा 1-8 खुद भर्ना दर कति छ? 94.3%, 94.7%, 94.6%, 94.1%। कति छ? 94.1% है। 94 कति त? 1%। आधारभूत तह कक्षा 1-5 को, आधारभूत तह कक्षा 1-5 को मैले भर्खर हामीले प्रश्नमा कुन पढ्यौँ? 1-8 को 94.1% हैन, 6-8 को 93.6% खुद भर्ना दर, 1-5 को 94.4% रहेको छ। मैले यो पनि यहाँहरूलाई जानकारी दिएँ। प्रश्न नम्बर 8, आर्थिक सर्वेक्षण 2080-81 अनुसार माध्यमिक तह कक्षा 9-12 खुद भर्ना दर कति रहेको छ? 9-12 को रहेको छ 55.8% रहेको छ, हैन? 9-12 को 55.8% छ, 11-12 को 37.1% छ माध्यमिक तह 9-10 को 75.8% छ। ल प्रश्न नम्बर 9 हेरौँ। आर्थिक सर्वेक्षण 81-82 अनुसार आधारभूत तह कक्षा 8 सम्मको टिकाउ दर कति रहेको छ? टिकाउ दर कति रहेको छ त? 86.5% रहेको छ। हो, कक्षा 8 सम्मको टिकाउ दर 86.5% रहेको छ। कक्षा 10 सम्मको टिकाउ दर 66.9% रहेको छ। कक्षा 12 सम्मको टिकाउ दर 40.6% पुगेको छ, हैन? आधारभूत शिक्षाको तह पुरा गर्ने विद्यार्थीको दर कति छ त? 82.4% छ। ल प्रश्न नम्बर 10 हेरौँ। आर्थिक सर्वेक्षण 81-82 अनुसार बाल विकास केन्द्र तथा पूर्व प्राथमिक कक्षामा छात्राको अनुपात कति रहेको छ? 44.9%, 45.9%, 46.9%, 47.9%। कति रहेको छ? 44.9% रहेको छ है। बाल विकास केन्द्र तथा पूर्व प्राथमिक कक्षामा छात्र र छात्राको अनुपात क्रमशः कति छ त? 55.1%, 44.9% रहेको छ है। पूर्व प्राथमिक शिक्षामा कुल भर्ना दर 101%। पूर्व प्राथमिक शिक्षामा अनुभव भई कक्षा 1 मा नवप्रवेशीको प्रतिशत 73.3% रहेको। कक्षा 1 मा कुल प्रवेश दर 141.1% र खुद प्रवेश दर 93.7% रहेको। यो पनि यहाँहरूलाई मैले जानकारी दिएँ। ल प्रश्न नम्बर 11 हेरौँ। प्रश्न नम्बर 11 मा आर्थिक सर्वेक्षण 81-82 अनुसार शैक्षिक सत्र 2081 मा कुल विद्यार्थीमध्ये सामुदायिक विद्यालयको सङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ। सामुदायिक विद्यालयको सङ्ख्या कति प्रतिशत रहेको छ? 51%, 62%, 73%, 84%। कति रहेको छ त? 73% रहेको छ।
73% रहेको छ। शैक्षिक सत्र 2081मा मुलुकभर 81मा मुलुकभर शैक्षिक सत्र विद्यालय, मैले यो तपाईँहरूको शैक्षिक सत्र 2081को कुरा है, 81को कुरा, शैक्षिक सत्र 2081मा मुलुकभर विद्यालय सङ्ख्या 35,447 रहेको। हामीलाई के भनेको छ? आर्थिक सर्वेक्षण 81-82 अनुसार शैक्षिक सत्र 2081मा कुल विद्यालयमध्ये सामुदायिक विद्यालयको सङ्ख्या कति रहेको छ भनेको छ? 73% रहेको छ है। शैक्षिक सत्र 81मा मुलुकभर विद्यालय सङ्ख्या 35,447, 35,447, 35,447 रहेका विद्यालय सङ्ख्या मुलुकभर। कुल विद्यालयको सामुदायिक विद्यालय 73%, संस्थागत विद्यालय 23% हैन, परम्परागत धार्मिक विद्यालय 4% रहेको। कुल सामुदायिक विद्यालयमध्ये 100 जनाभन्दा कम विद्यार्थी भएको विद्यालय सङ्ख्या 15,273 भनेको 55.9%। 2000 भन्दा बढी विद्यार्थी भएको विद्यालय 100, 2000 भन्दा बढी विद्यालय भएको विद्यालय 100, जसमा प्रतिशतको आधारमा 0.4%। ल प्रश्न नम्बर 12 हेरौँ। आर्थिक सर्वेक्षण 81-82 अनुसार शैक्षिक सत्र 81 2081मा कुल विद्यालयमध्ये सामुदायिक विद्यालयको सङ्ख्या कति प्रतिशत रहेको छ? 51%, 62%, 73%, 84%। कति रहेको छ? 73% रहेको छ। हो। शैक्षिक सत्र 81-81मा मुलुकभर विद्यालय सङ्ख्या 35,447 मैले भनिसकेँ। कुल विद्यालयमध्ये सामुदायिक विद्यालय 73%, संस्थागत 23%, परम्परागत र धार्मिक विषय विद्यालय 4% रहेको हैन। ल प्रश्न दोहोरिएको जस्तो लाग्यो मलाई, प्रश्न दोहोरियो कि हैन? प्रश्न दोहोरिएको रहेछ, ठिक छ। प्रश्न 13 हेरौँ अब। आर्थिक सर्वेक्षण 81-82 अनुसार सबै प्रकारको विद्यालयमा कार्यरत शिक्षकको सङ्ख्यामध्ये कति प्रतिशत महिला रहेका छन् भनेको छ। महिला सङ्ख्या कति रहेको त? कति रहेको होला? 42.6% रहेको छ है। सबै प्रकारको विद्यालयमा कार्यरत शिक्षकको सङ्ख्या 2,79,585 महिला, जसमा 42.6% र 57.4% पुरुषको सङ्ख्या। 42.6 महिला, 57.4 पुरुषको हो है यो। त्यसभन्दा पछि विद्यालयमा प्रति विद्यालय विद्यार्थी सङ्ख्या समुदायमा 170 र संस्थागतमा 291 रहेको। कुल शिक्षक सङ्ख्यामा सबैभन्दा उच्च लैङ्गिक समता सूचाङ्क आधारभूत तह 1-5मा 1.2% रहेको। सबैभन्दा न्यून माध्यमिक तह 11-12 जसमा 0.2 सूचाङ्क रहेको छ। ल मैले यो कुरा पनि तपाईँहरूलाई जानकारी दिएँ। प्रश्न नम्बर 14 हेरौँ। आर्थिक सर्वेक्षण 81-82 अनुसार शैक्षिक सत्र 81-81मा भर्ना भएका कुल विद्यार्थीको छात्राको हिस्सा कति रहेको छ भनेको छ। यो 48.1% रहेको छ, 48.1% रहेको छ। ल प्रश्न नम्बर 15 हेरौँ। आर्थिक सर्वेक्षण 81-82 अनुसार कति सामुदायिक विद्यालय दिवा खाजाको कार्यक्रमबाट प्रभावित भएका छन्? कतिवटा? 1066वटा है, 1066वटा प्रभावित भएका छन्। 92,648 वैदेशिक अध्ययन अनुमतिपत्र जारी भएको। 1066 सामुदायिक विद्यालय दिवा खाजाको कार्यक्रमबाट प्रभावित भएका। सामुदायिक विद्यालयमा अध्ययनरत 15,52,168 विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको कुरा पनि मैले जानकारी गराएँ। ल प्रश्न नम्बर 16मा जाउँ।